हेलो एन्ड नमस्ते, welcome to Monday motivation. आज तपाईहरुमाझ अलिकति केही कुराहरू सेयर गर्न आइरहेको छु। मानिस जन्मिँदा शून्यतामा जन्मिन्छ। यसको मतलब उसको माइन्ड टोटली ब्ल्याङ्क हुन्छ। अब हेर्नुहोस्, खाली भाँडामा तपाईले जे हाल्नुहुन्छ त्यही कुराले भरिन्छ, हो कि होइन? हामीले हामी जन्मिँदाको पुरै खाली दिमागमा के के चिज भरेर आयौँ त्यसको रिफ्लेक्सन आज तपाईँ हामीमाझ छरपष्ट छ। हेर्नुहोस्, आज ज्ञानले भरिपूर्ण व्यक्तिहरू, भौतिकताले सम्पन्नता व्यक्तिहरू पनि शून्यतामा पुग्न चाहन्छन्। आखिर किन त? किनकि शून्यता अत्यन्तै आनन्ददायी हुन्छ। शून्यतामा केही पनि हुँदैन, शून्यतामा केवल शून्यता हुन्छ। त्यहाँ न तपाईँको कोही शत्रु, न कोही तपाईँको त्यहाँ मित्र, न त्यहाँ कसैसँग रिस, न कसैसँग लोभ, न कुनै इच्छा चाहना, केही पनि हुँदैन। Nothing, just nothing. तपाईँ जन्मिँदा तपाईँको आफन्त, तपाईँको रिलेसनसिप, तपाईँको माया मोह, हरेक सांसारिक चिजमा भएको चिजहरू छन्। रिस, राग, धन सम्पत्ति, सानो ठुलो, गरिब धनी, यावत कुराहरू केही याद छ? छैन नि। यी सबै कुरा त तपाईँ आफू जन्मिसके पछाडि तपाईँले आफ्नो दिमागमा बिस्तारै बिस्तारै भर्दै जानुभयो र आज तपाईँको दिमागमा यी चिज बाहेक अरू कुनै चिज चाहिँ छैन। यिनै चिज होइन तपाईँलाई दुःख दिने। अब तपाईँले रोप्नु भएको बिख, अब यहाँ अमृत फल्ने त कुरो आउँदैन। हेर्नुहोस्, आँप रोपेर अनि अन्तिममा गएर स्याउ टिप्न गएर हुन्छ? जे रोपेको छ त्यही फल्छ, होइन र? हामी जन्मिँदादेखि नै हाम्रो कलिलो माटोमा के रोप्यौँ त? हाम्रो कलिलो दिमागमा रोपेका चिजहरू यिनै होइनन्। नकारात्मकता, घमण्ड, धन, मान, सम्पत्ति, रिलेसनसिप, ठुल्ठुला गाडी, धेरै चिजहरू रोप्यौँ, जुन चिजले गर्दाखेरि आज हामी पछुताइरहिरहेका छौँ। ठिक छ, भौतिक रूपमा हामी सम्पन्नता होलाौँ, तर मानसिक रूपमा हामी विचलित हुँदै गइरहेको अवस्था छ। हामीले सारा मानव र सारा जीवलोकलाई नपच्ने कुराहरू रोप्यौँ, जसको फलस्वरूप आज हामी यो स्थितिमा छौँ। आज यही कुराहरू मजाले हुर्किएका छन् हाम्रो मानसपटलमा, हाम्रो शरीरमा, हाम्रो दिमागमा। धेरै चिजले हाम्रो यो प्रकृतिमा हुर्किएको कोमल शरीरमा जरा गाडिएको छ कि धेरै थोरै मान सम्मान मिलेको होला, धेरै थोरै भौतिक रूपमा हामी सम्पन्नता भएका होलाौँ। सबै चिजले हामीलाई केही केही मात्रामा इज्जत दिएको होला, केही केही मात्रामा हामीलाई सम्पन्नता बनाएको होला, केही केही मात्रामा हामीलाई इज्जत, मान सम्मान, प्रतिष्ठा बढाएको होला। तर पनि अन्तत हामी भित्री रूपमा भने खोक्रो भएका छौँ, रुखो भएका छौँ, हामी हडबडिएका छौँ, हामी हतासिएका छौँ, हामीमा डर छ, भय छ, त्रास छ, अधुरिएका सपनाहरू छन्, लम्बिएका आशाहरू यत्र तत्र भौतारिरहेका छन्। भलै बाहिरी संसार हामीले हेरेका होलाौँ, घुमेका होलाौँ, तर भित्री रूपमा हामी अन्धकारै अन्धकारमा रुमलिएका पनि हुन सक्छौँ। बाहिरी करोडौँले सजाइएको आसीन महलको रुममा सुते तापनि भित्री रूपमा भने हरेक रात निन्द्रा छटपटाउँदै भागिरहेको अवस्था पनि हुन सक्छ। बाहिर सारालाई समस्याको समाधान यो ऊ भनिरहँदा भित्र भने आफू नै समस्यै समस्याले पिल्सिरहेको अवस्था पनि हुन सक्छ। कसले किटान गर्न सक्छ र? बाहिर खुसी देखिनेहरू भित्र पनि फुल फुले झैँ फुलिरहेका हुन्छन् भनेर। भित्री आत्मा जाँच्ने न कुनै औजार छ, न कुनै उपकरण। त्यसैले म भन्छु, यी सारा समस्याको मुक्तिको बाटो भनेको शून्यता हो, जहाँ तपाईँले केवल आफूले आफूलाई मात्रै पाउनुहुनेछ। The most beautiful moment is blank.